दिदीहरू पनि कहाँ कहाँ जानुभएको?
ऊ ब्याग भइरहेको छ हौ।
के भन्ने बहिनी?
नाम के हो मिठाईको? यही हो मेरो गाउँ। सो हेलो एन्ड नमस्ते सबैजनालाई। ल सबैभन्दा पहिला गुड मर्निङ। अन्त टाइम भएको छ अहिले 10 बजेर 15 मिनट गएको छ है। र आजको ब्लग चाहिँ यहीँबाट स्टार्ट गर्नेछु र welcome back to my new vlog. हजुरहरू हेर्दै गर्नुहोस् ल। पहिला खाना खानेछु, त्यहाँदेखि बादमा हजुरहरूलाई म के हुनेछ देखाउनेछु। तपाईँको चामल है, अनि सिद्राको अचार, अनि यो चाहिँ भयो तपाईँको फर्सीको सब्जी, अनि किनिमाको झोल, अनि एक मग पानी। अब यो चट्टै खाएर चाहिँ हजुरहरूलाई म भेट्नेछु है। अब यहाँ दुईजना दिदीहरू पनि कहाँ कहाँ जानुभएको?
ऊ ब्याग भइरहेको छ हौ क्यामेरा। ए होइन,
कहाँ गएको होला है?
भिडियो चाहिँ भएको छैन रहेछ।
कहाँ गएको भन्छु?
कहाँ कोही देखिन, खाना पकाउनु गएको।
ए म त खाना पकाउनु पर्छ है।
हजुर पर्छ नि।
ल ल, ए गाडी धुनु गएको नि म। हजुर, दुईजना चाहिँ खाना पकाउनु गएको अरे स्कुलमा हो। खाना पकाउँछ नि त, नानीहरूलाई दिनु पऱ्यो खाना पकाएर होइन। तर मेरो बाटो चाहिँ हिजोकै हो, देख्न सक्नुहुन्छ। र फिलहाल मैले गाडीको चाबी टक्कै अनि दुईवटा स्याम्पू लिएर चाहिँ अब हिँडिरहेको छु। तर ब्याड लक, के ब्याड लक भयो भन्दाखेरि चाहिँ आज मौसमै खराब भइदियो। हेर्नुहोस् न, पानी परेर, पानी अहिले सिमसिम पानी परिरहेको छ है। र अब हेरौँ के हुँदो रहेछ रोडमा गएर। मेरो गाडी चाहिँ तल देख्नु हुँदैछ होला, देख्नु हुँदैछ कि हुँदैछ छैन, तल देख्नु भएको छैन होला। र अहिले छेउमा गएर देखाउने छु, त्यही छ। र तल गएर मिल्नेछ। गाडी चाहिँ मेरो यहाँ राखिरहेको छु है, त्यहाँ राख्छु गाडी चाहिँ। अन्त स्कुटी पनि त्यहीँ राख्छु। अब गाडी धुन जानुपर्ने चाहिँ पर हो, पर खोल्सा छ डाँडाको अलिक उँधोपट्टि, त्यहाँनिर जान्छु, त्यहीँ पुगेर भेट्छु है त। बहिनी बहिनी के खाएको? मिठाई? अब टक्क पहिलासँगले चाहिँ चाबी लाउने गाडीमा, गाडी खोल्ने ठ्याक्कसँगले टक्कै खोल्यो है, टक्कै गाडी खोल्यो। अब टक्कै भित्र बस्ने, सामान यहाँ राख्ने, स्याम्पू पनि यहाँ राख्ने, अनि चाबी लाउने, खै चाबी लाउने। क्या दाइ मिठाई खै बहिनी, के नाम हो यसको?
नाम के भन्ने बहिनी?
नाम के हो मिठाईको?
सुस्ना।
चुस्ने मिठाई। अब ठ्याक्कै म चाहिँ यो ओह्रालो जाने, यो ओह्रालो चाहिँ अब बजार पुग्छ, उकालो गयो भने चाहिँ अब साङमार्तामतिर है। अब ठ्याक्कै ओह्रालो जाने हो। टक्कै मेरो घर चाहिँ यो उकालो जान्छ नि त, यहाँदेखि उकालो टक्कै यहाँदेखि उकालो जान्छ, र यहाँदेखि उकालो टक्क लागेपछि चाहिँ अब यो चाहिँ कहाँ गएको कुनै। ओ दुईजना ढोलो मोलोहरू कता गएको? हँ, कता गएको? किन बोल्दैन त अनि? ढोलो मोलो हो नि त दुईजना चाहिँ हो। अन्त यत्रो बाइक राखेर चाहिँ अनि कहाँ अनि बसी बसेको चाहिँ बाइक साइक लिएर हिँड्नुपर्छ बडाक्कसँगले हो। उहाँहरू चाहिँ अब डोलो मोलो हो नि त, दुईजना डोलो मोलो भन्छ, उता डोलो भन्छ, यता मोलो भन्छ हो।
कौन है ये लोग?
उहाँहरू त सँगै अब कहिले छुटिँदैन, उहाँहरू चाहिँ जहिले पनि एकदमै साथमै हिँड्छ क्या। जान्छ कहाँ आएको दुईजना? टाढै गएको, टाढै गएको। कति बोल्दा त के भिडियो भएर त अनि दुईजना त अनि पुरा उयो भयो त अनि। ल भरे युट्युबमा हेर्नु, युट्युबमा आउँछ दुईजना। अँ ल भरे आउँछ। ल लाग्यो, ल ल। बोलेन साथीहरू त, भिडियो गरेको भनेर होला कि सायदहरू सरम मान्यो अनि त्यति बोलेन।
दुईजना। अब हाम्रो गाउँको रोड चाहिँ यस्तै छ। पानी चाहिँ यहाँ रहेछ, मजाले धुने हो गाडी। टक्क पानी हेर्नुहोस्। टक्क गाडीबाट निस्किने हो यसरी। गाडी चाहिँ यही हो है। यो चाहिँ म पनि चलाउँछु है, बेला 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 चलाउँछु। यसो सामानहरू केही ल्याउनु पऱ्यो भने म लान्छु, र अरू बेला त ढुक्कै आप्पाले चलाउनुहुन्छ। अब यही हो गाडी, अब पानी यहीँ छ। अब यसले मजाले धुने हो नि त होइन, टक्क धुने हो। यस्तै हो। थाङ्ना पनि त चाहियो होइन, गाडी धुनको लागि थाङ्ना चाहियो, थाङ्ना चाहियो, जर्किन चाहियो, स्याम्पो चाहियो होइन त। अब यो तिनवटा मिलाएपछि चाहिँ स्याम्पो चाहियो, स्याम्पोहरू लगाएर चटक्क धुनु पऱ्यो नि त आफ्नो गाडी भनेको चाहिँ। चटक्क अब चाहिँ पहिला भित्रको सामान निकाल्नु पऱ्यो। अब यसलाई म्याट निकाल्नु पऱ्यो पहिला, म्याट टक्क निकालेर राखेर भित्र सफा गर्नु। अब यो म्याटहरू निकाल्नु पऱ्यो नि त चटक्कसँगले। आमा मैला हेर गाइस, मैला कम्ती छैन त। पहिला चाहिँ म भित्र सफा गर्छु कि त्यहाँदेखि हजुरसँग भेट्छु नि त ल।
A few moments later.
अहिले चाहिँ मैले भित्र एकदम सफा गरिसकेँ, हजुरहरूले देख्न सक्नुहुन्छ। एकदम अघि कस्तो मैला थियो, अहिले चाहिँ मैले एकदम सफा गरिसकेको छु। हेर्नुहुन्छ होला, एकदम मजाले पुसपास गरेर एकदम साफ सफा गरिसकेको छु। र टक्कै मलाई आधी घन्टा लाग्यो है यो भित्र सफा गर्नु। र अब बाहिरको यस्तो बडी धुनुपर्ने छ। र मैले गाडी धोइसकेर म यहाँनिर टक्क यतापट्टि आइसकेको छु। म एकछिन बाहिर निस्केर हजुरहरूलाई मेरो गाउँको नजारा देखाउने छु। पानी पुरा परिरहेछ है, राम्रोसँग धुनु त पाइनँ र पनि यो त सफा गरेँ। बाहिर मेरो गाउँबाट चाहिँ मेरो गाउँको नजारा गाइस सानो छ। यही हो मेरो गाउँ, म यहीँ बस्छु। र हजुरहरूलाई नाम चाहिँ भन्ने छुइनँ है, नाम चाहिँ अलिक पछाडि भन्ने छु, हजुरहरूलाई पेन्डिङमा राख्ने। र आजको भिडियो चाहिँ यहीँसम्म नै गर्न चाहेँ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस् होला। र यति नै आजको video. Good bye, take care.